हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु र अहिले भने प्रेरितको कुरो गर्न चाहन्छु। यदि तपाईँ पनि प्रेरित पढ्दै हुनुहुन्छ भने यसो सुन्नुहोला है त। यहाँनिर एफिसी 4:11 यसरी भन्छ, अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। अनि त्यसपछि यहाँ यी ल यो चाहिँ कति धेरै तपाईँले ठाउँमा जानुहुन्छ सिकाउँदाखेरि चाहिँ यी मण्डलीमा चाहिँ यो 5 फोल्ड मिनिस्ट्री चाहिन्छ, यो चाहिँ 5वटा कुरो चाहिँ चाहिन्छ, यदि त्यो छैन भने प्रेरित हुन सक्दैन भनेर अथवा के अरे मण्डलीको सेवा चल्न सक्दैन भनेर भन्ने गरेको पाइन्छ। अनि यो प्रेरित भनेको के हो? अनि यो प्रेरित भन्ने शब्दलाई विशेष गरेर दुईवटा कुरो, दुईवटा अर्थमा जनाउन प्रयोग गरेको पाइन्छ। जस्तै उदाहरणको लागि एउटा अर्थ चाहिँ यो एपोस्टोलस अथवा ग्रिकमा चाहिँ एपोस्टल, इङ्ग्लिसमा एपोस्टल, ग्रिकमा एपोस्टोलस, जसको अर्थ चाहिँ पठाइएको व्यक्ति भन्ने हुन्छ। जस्तै उदाहरणको लागि तपाईँले चाहिँ नि यो चाहिँ सन्देश वाहक भन्ने शब्द प्रयोग गर्नलाई पनि जस्तै विशेष गरेर नयाँ करारमा फिलिप्पी 2:5-25, पहिलो कोरिन्थी 8:23, पहिलो यूहन्ना 13:16 पठाइएको भन्ने कुरो जनाउनलाई भनिएको पाइन्छ भने बाइबलको अरू खण्डमा चाहिँ येशू ख्रीष्टका प्रेरितहरू भनेर जनाउनलाई यो शब्दको प्रयोग गरेको पाइन्छ। अनि यो चाहिँ करिब करिब 77 पटक चाहिँ यो शब्द प्रयोग गरेको पाइन्छ। अनि त्यसपछि यो प्रेरित हुने योग्यता चाहिँ के हो त भन्दाखेरि जस्तै उदाहरणको लागि यहूदा इस्करियोतीको मृत्यु भइसकेपछि यहूदा इस्करियोतीलाई चाहिँ छनौट गर्दाखेरि प्रेरितको पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ, प्रेरित 1:2 र 3 तपाईँले हेर्न सक्नुहुन्छ, पहिलो कोरिन्थी 9:1 हेर्न सक्नुहुन्छ, प्रेरित 1:22 तपाईँले हेर्न सक्नुहुन्छ। त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई आफ्नै आँखाले देखेको, विशेष गरेर बौरी उठेको येशूलाई आफ्नै आँखाले देखेको। र अनि दोस्रो ठाउँमा चाहिँ मत्ती 10:1-7 हेर्ने हो भने येशूले चुनेको, येशूले खटाएको, पठाएको व्यक्ति हुनुपर्छ भने ती प्रेरितहरूलाई उनीहरूले बोलेको वचन बाइबल बराबर अधिकार राख्छ। त्यस कारणले नयाँ करारका पुस्तकहरू प्रेरितहरूले लेखेका पुस्तकहरू हुन् है। त्यसैले यो चाहिँ प्रेरितहरू हुन् भनेपछि अब कतिजना प्रेरितहरू छ, धेरै प्रश्न उठ्छ। अनि हामीले चाहिँ यहूदा इस्करियोतीको सट्टामा मथियासलाई छानेको देखिन्छ। अनि त्यसरी नै पावल र बर्नाबास प्रेरितको रूपमा देख्न सकिन्छ। अनि येशूको भाइ याकुब लाई हामीले प्रेरितको रूपमा देख्न सकिन्छ। अनि त्यसरी नै कतिले चाहिँ यो चाहिँ रोमी 16:7 चाहिँ यो एकजना युनियस भन्ने व्यक्ति छ, त्यसलाई देखाएर यी महिला पनि प्रेरित हुनसक्छ भनेर खटाएको देखाउने अथवा त्यो घोषणा गर्ने गरेको पाइन्छ। तर त्यसमा चाहिँ नि प्रेरित भनेर भन्दा पनि तिनीहरू चाहिँ प्रेरितहरूको बिचमा चिनिएको भन्ने व्यक्ति भनेर बुझाउने गरेको पाइन्छ। त्यस कारणले जम्मा 12 जना मत्याससँग 12 जना, अनि त्यसपछि पावल र बर्नाबास अनि याकुब गरेर 15 जना प्रेरितहरू देखिन्छ। अनि त्यसपछि पावलले चाहिँ अन्तिममा के भन्छ भने कोरिन्थीको पुस्तकमा चाहिँ म चाहिँ अन्तिम कुसमयमा जन्मिएको व्यक्ति भनेर चाहिँ आफैलाई घोषणा गरेको पाइन्छ। अब यो प्रेरितको कुरो गर्दाखेरि चाहिँ अब यहाँनिर रोमन क्याथोलिक र प्रोटेस्टेन्टमा चाहिँ ठुलो फरक छ। रोमन क्याथोलिकहरूले चाहिँ के भन्छ भने पत्रुसलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले आशीर्वाद दिएर अर्डिनेसन गरेर चाहिँ प्रेरितको चाहिँ साँचोको चाबी चाहिँ पत्रुसलाई दिएको थियो। त्यो चाहिँ अब अर्डिनेसन हुँदै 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 गएर आजका बिसपहरू, पोपहरू अनि आजका मानिसहरूको हातमा पनि उनीहरू चाहिँ प्रेरितीय लाइन हुन्, उनीहरू चाहिँ प्रेरितहरू हुन्। त्यस कारणले पोपले बोलेको शब्द चाहिँ परमेश्वरको वचनको बराबरी अर्थ राख्छ, त्यसले त्यति नै आधिकारिकता राख्छ भनेर चाहिँ उनीहरूले विश्वास गर्छ भने प्रोटेस्टेन्टको हकमा चाहिँ ती प्रेरितहरू जुन अहिले हामीले चाहिँ एफिसी 4:11 हेरेका थियौँ, ती प्रेरितहरू चाहिँ अब प्रेरितहरूले लेखेको पुस्तक बाइबलले प्रतिस्थापन गर्यो। त्यस कारणले आज मण्डलीमा हामीसँग प्रेरित हुनु जरुरी छैन, किनभने प्रेरितहरू लेखेको पुस्तक हामीसँग छ। त्यसैले त तपाईँले चाहिँ नि प्रेरितहरू सकेपछि प्रकाशको पुस्तकमा गयो भने जस्तै क्लेमेन्ट अफ रोम, अनि त्यसपछि नै इग्नेसियस भयो, अनि त्यसरी नै विभिन्न महापुरुषहरू, इतिहासकारहरू जस्तै Martin Luther, Calvin, John Wesley, उहाँहरूले कहिले पनि आफूलाई प्रेरितको पदवी दिएको पाइन्न। तर सन् 1900तिर आएपछि चाहिँ फेरि कति धेरै मण्डलीहरूले प्रेरित, अङ्ग्रेजीमा चाहिँ एपोस्टोलिक मुभमेन्ट भन्छ, प्रेरित चाहिँ नि यो के भन्ने मुभमेन्ट, अनि आफूलाई प्रेरित घोषणा गरेको पाइन्छ। अनि फरक चाहिँ के हो भने आजकलका प्रेरितहरू जो एपोस्टोलिक मुभमेन्ट भनिएको छ उहाँहरूले चाहिँ त्यो येशूका चेला प्रेरितहरू हुँ भन्न खोजेको चाहिँ होइन, तर उहाँहरूले चाहिँ विशेष गरेर एफिसी 4:11 कोही प्रचारकहरू पहिला कुनै नयाँ ठाउँमा गएर अग्रगामी तरिकाले प्रचार गर्न जानेहरू, पाइनियर भन्छ नि, ती व्यक्तिहरू, अथवा कतिचोटि चाहिँ होइन हामीले जे सेवा गर्छौँ त्यो चाहिँ बाइबल अनुसार गरौँ न भनेर चाहिँ त्यो जनाउनलाई पनि आफ्नो सेवालाई प्रेरित नाम दिएको पाइन्छ। तर यसले चाहिँ कन्फ्युजन चाहिँ कतिचोटि चाहिँ नि येशूको प्रेरित, येशूको चेला, येशूले खटाएको प्रेरितहरू घोषणा गर्न खोजेको हो कि भन्ने भान पनि दिन्छ। एक किसिमको त्यति हेल्दी छैन। त्यस कारणले मेरो व्यक्तिगत सल्लाह चाहिँ तपाईँले त्यो प्रेरित प्रेरितीय मुभमेन्ट भन्दा पनि अरू नाम छानेमा असल होला भन्ने हो। तर अहिलेका प्रेरित घोषणा गर्नेहरूले, प्रेरित मुभमेन्ट चलाउनेहरूले हामी चाहिँ येशूका प्रेरित बाइबल लेख्ने, ती बराबर अर्थ राख्ने चेलाहरू हुँ भनेर के अरे हुँ भनेर चाहिँ दाबी गरेको मैले पनि भेटेको छैन। त्यसकारण मेरो सल्लाह चाहिँ तपाईँहरूले पनि आफ्नो मिसनलाई प्रेरित मिसन, आफूलाई प्रेरित भनेर घोषणा गर्नुको सट्टामा आफूलाई चाहिँ नि म चाहिँ सुसमाचार प्रचारक अथवा म चाहिँ नि अर्को अर्को नाम दिन सकिन्छ नि, होइन र? त्यसैले तपाईँलाई परमेश्वरले प्रशस्त चलाएको होस्। तपाईँ प्रभु येशूको चेला अथवा के अरे अवश्य पनि हो, उहाँले चुनेको व्यक्ति पनि अवश्य पनि हो, तर तपाईँले येशू ख्रीष्ट बौरी उठेको देख्नु भएन। तपाईँले येशूले के अरे येशूका चेलाहरूले जस्तै हामी चाहिँ अब फेरि प्रकाशको पुस्तक लेख्ने, मत्तीको पुस्तक लेख्ने तपाईँको हुँदैन। त्यस कारण प्रेरित त्यो प्रभु येशू ख्रीष्टको प्रेरितको क्वालिफिकेसन तपाईँसँग छैन, तर सुसमाचार चाहिँ प्रचारक चाहिँ अवश्य पनि हो। तर मेरो सल्लाह चाहिँ यसले बढी भ्रम फैलायो, त्यस कारणले तपाईँले अन्य विकल्प सोच्ने हो कि यो चाहिँ मेरो प्रेम साथ आदर साथ तपाईँलाई सल्लाह। अहिले भने तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिउन्, तपाईँहरू कन्फ्युजन नहुनुहोस्। के अरे एफिसी 11 त्यो पहिलो प्रेरितहरू चाहिँ अब हाम्रो मण्डलीमा छैनन् है। ती प्रेरितहरूको सट्टामा हामीसँग बाइबल छन्, परमेश्वरको सत्य वचन बाइबल, खोट नभएको आधिकारिक बाइबल छ, त्यो हाम्रो प्रेरित हो। तपाईँको बाइबल हाम्रो प्रेरितहरू हो है त। अहिलेलाई भने बिदा चाहन्छु। जय मसीह है त।
हजुर, तपाईँले यो भिडियोलाई ध्यान दिएर हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले भने म यो सब्सक्राइब कसरी गर्ने त्यो देखाउँछु है त। हजुर प्रिय मित्रहरू, यहाँ अहिले मैले बिल हाइबलको भिडियो हेर्दैछु र यसमा यो बिल हाइबलको भिडियो चाहिँ यो PJDRT भन्ने व्यक्तिले चाहिँ नि सब्सक्राइब गर्नुभएको छ। उहाँको च्यानलमा अहिले 1.5K अथवा 1500 जना व्यक्तिहरूले सब्सक्राइब गरेको पाइन्छ। अनि उहाँले जति पनि भिडियोहरू हाल्नुहुन्छ त्यो मैले तुरुन्तै हेर्न चाहेँ भने यो मैले यहाँ गर्ने, यहाँ क्लिक गरिदिने। यो चाहिँ कम्प्युटरबाट तपाईँले यो च्यानलमा सब्सक्राइब गर्नुभयो, अब जति पनि भिडियो उहाँले अपलोड गर्नुहुन्छ तुरुन्तै मैले एउटा इमेलमा नोटिफिकेसन पाउँछु र उहाँका भिडियोहरू मैले हेर्न पाउँछु। यो त भयो कम्प्युटरमा कसरी सब्सक्राइब गर्ने। अब मोबाइल र आइप्याडले एउटै तरिकाले काम गर्छ। अहिले चाहिँ मैले आइप्याडमा खोलेको छु अनि यहाँ पास्टर रोबर्ट कार्थक हुनुहुन्छ र उहाँले आफ्नो त्यो रोबर्ट कार्थकको भिडियो चाहिँ यो NIMTV अनि त्यसपछि तल चाहिँ तपाईँले 4000 सब्सक्राइबर्स देख्नुहुन्छ। र यो भिडियो अथवा यो च्यानलमा मैले सब्सक्राइब गर्न चाहेँ भने मैले यतापट्टिको यो कुनामा सब्सक्राइब तपाईँले देख्नुहुन्छ, यहाँ यसरी गइदिइसकेपछि सब्सक्राइब भयो। र यो च्यानलमा जति पनि भिडियोहरू अपलोड हुन्छ त्यो पनि मैले तुरुन्तै हेर्न पाउँछु है। त्यसरी चाहिँ तपाईँले युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। अब तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नको लागि तपाईँले कम्प्युटरमा छ भने कम्प्युटरमा तपाईँले यो youtube.com/ अगाडितिर फर्किएको अनि ND लामा टाइप गर्नुभयो र यसो गरेर खोल्नुभयो भने त्यो चाहिँ मेरो युट्युब च्यानलमा जान्छ र मेरो युट्युबमा तपाईँले यस्तो फोटो देख्नुहुन्छ। अनि त्यसपछि मैले अहिलेसम्ममा हालेका भिडियोहरू तपाईँले सबै यहाँ देख्नुहुन्छ भने यतापट्टि त छेउको कुनामा माथि चाहिँ 674 जनाले सब्सक्राइब गरेको छ। तपाईँले यहाँ यसरी क्लिक गर्नुभयो भने तपाईँ मेरो च्यानलमा सब्सक्राइब हुनुभयो। अब मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँकोमा आइपुग्छ, तपाईँले तुरुन्तै त्यो भिडियो हेर्न पाउनुहुनेछ।
हुन्छ। हजुर, तपाईँले सब्सक्राइब गर्न पनि सिक्नुभयो अनि तपाईँले यो भिडियोहरूमा सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् र मैले कुनै नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँले तुरुन्तै हेर्न सक्नुभएको होस् र तपाईँको दिन शुभ रहोस्। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अहिलेलाई बिदा माग्छु। जय मसीह।